टाउकाको अपरेसन गर्न पर्छ भनेर भन्नुभएको थियो। अनि पैसा नभएर मैले लैन फेरि त्यत्रो 7 लाख रुपियाँ मागेको, अनि 7 लाख रुपियाँ पैसा मैले कहाँबाट ल्याउने हो?
कति लाग्छ अरे?
अनि चाहिँ बाबुलाई मैले फेरि चेक गर्न लैन कि त्यहाँ।
कहिले लाग्छ होला यस्तो छोरो के भएको होला, किन यस्तो भएको होला? हामी पनि धेरै दुखी भयो तपाईँको यो छोराको अवस्था देखेर। मान्छेलाई छोरालाई होइन यसरी पिँजडामा राख्दा मन त सबैको रुन्छ। उपचार गरेर सन्चो लगाएर छोरो बोलेको सुन्न पाउने होइन, हिँडेको देख्न पाउने अन्त छ होला। आर्थिक अवस्थाले गर्दा पनि त्यो अवस्था सकिएको छैन है। नरहनु ल, नरहनु है। अन्त दुःख त धेरै छ, धेरै रुन मन लाग्छ।
बाबु जन्मिँदै बिरामी हो के, अपाङ्ग जन्मियो, अनि 7 महिनापछि मुर्छाउने रोग लाग्यो, अनि त्यो उपचार गरेँ, निको भएन। अलिअलि अलिअलि तारे औषधि खुवाएर अनि खुट्टाकोमा लगेँ 1.5 वर्षमा। खुट्टाकोमा लगेर पनि अब मैले यो बाबु मुर्छाउँछ भनेर अपरेसन गरेको होइन, न म यस केही पनि हुन्न भनेर ढाँटेर गरेको अपरेसन पनि भयो, राम्रै भयो। अनि फेरि दोस्रो हुने बेलामा मुटुको समस्या देखियो, मुटुको समस्या देखेर अपरेसन भएन खुट्टाको, अनि मुटुकोमा लगेको फेरि 1-1.5 वर्ष
मुटुमा पनि समस्या देखिएको थियो, के भएको थियो मुटुमा चाहिँ?
पुवाल परेको थियो।
उनको मनले आफै देखे, आफै बोले, सुने।
देख्यो उसले के के मागे हा, ऊ त आफ्नै सुरा मात्रै हो कि केही पनि उस गर्दैन,
अनि खाना चाहिँ कसरी खान्छन् कि खुवाइदिनुपर्छ?
खान्छ आफैले, खाएको भात खाएको हेर्नुहुन्छ मोबाइलमा
भात चाहिँ खान्छन्, पानी पनि खान्छन्।
खान्छ, पानी पनि खान्छ। अहिले गिलासमा दिएको खायो।
अनि दिसा पिसाब लाग्यो भने
दिसा पिसाब लाग्यो भने अब कहिले आफै त्यत्तिकै गर्छ, कहिले चाहिँ हात हाल्छ, चाका दुईवटा औँला हाल्छ अनि निकाल्छ, र बेसरी हातले यसरी गरेर मुछ्छ, अनि यसरी गरेर खेलाएर बस्छ, अनि अनुहारमा लतपत्याउँछ, डल्ला डल्ला भयो भने आफैले खान्छ,
दिसा पिसाब खेलाउँछन्, दिसा पनि खान्छन्।
खान्छ।
बाबुलाई यो बसिराख्दाखेरि पिरो छ होला, दुःख छ होला, त्यति कुराहरू अनुभवहरू कतै केही हुन्छ?
बिजायो नि जे जे गरे पनि मैले ओछ्याइदिन्छु, यसले राख्दैन यहाँ केही पनि। फर्म ल्याएर किनेर पनि राखेँ, ऊ यस्तो च्यादरहरू पनि सबै किनेर राखेँ, कहिले नि बस्दैन, एकैछिन पछि ओछ्याइदिएपछि फालिदिइहाल्छ।
त्यो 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 फर्म चाहिँ त्यो बाबुले ओछ्याउनु लागेको हो।
हजुर, त्यो धोएर राखेको मैले।
श्रीमानले चाहिँ हार खाइसक्नु भएको छ।
गर्दा गर्दा थाकी भ्याएको, अब अरू छोराछोरी पनि भएन, अब भएको त्यही हो, एउटा छ के अरे, अब त्यसैको मुख हेरेर बस्ने हो, घर बनाउन पनि सकिया छैन भनेर भन्नुभयो।
छोराको उपचार गर्दा गर्दै आफ्नो बस्ने बास समेत बनाउनु पाउनु भएको छैन।
त्यही त भयो नि, अझैसम्म केही पनि जुट्न पाएन, यत्रो वर्ष भइसक्यो विदेश गएको।
बाबु चाहिँ यहाँ योबाट निक्लेर कहिलेकाहीँ भागेका पनि छन्, कहिलेकाहीँ निक्लिन्छन्, त्यस्तो गर्छन्।
निस्किन्छ, निस्केर उता जान्छ, अनि पिँढीमा गएर सबै भत्काउँछ, चुलाको खरानी सबै छित्राउँछ, अन्नहरू पिँढीमा भयो भने सबै छिचार्छ। मान्छे म भएन भने बाटो हिँड्ने मान्छेले यसको मम्मी कहाँ गएको, सबै घर भत्कायो, बाबु यताउता बाटोतिर हिँड्यो भनेर चिच्याउँदै हिँड्छन्। यहाँ खोरा ल्याएर राखिदिए पनि हुन्थ्यो, त्यसरी पनि राख्दिनन्। अब घरका अब आमा भए स्याहार्नुहुन्छ कि, आमा पनि स्कुलमा काम गर्ने, घरमा बस्नु कोही पनि नभ्याउने, घरबाटै अन्न बाली निकाल्ने नभएपछि त सबै समस्या हुन्छ नि त।
कहिलेकाहीँ त लाग्छ होला त मैले यस्तो सन्तान जन्मभन्दा नजन्मा भए हुन्थ्यो खालको मनमा कुरा खेल्छ होला।
हुन्छ, खेल्छ। अब पाउन पाइ भ्यायो, नहुने बरु नपाउनेले नपाए पनि हुन्छ भन्ने हुन्छ मनमा।
कहिलेकाहीँ आफन्तीहरूले, गाउँघरका कोही मान्छेहरूले कुरा काट्ने खालको, यस्तो यस्तो पायो, त्यो केही पाप गरेको होला भन्ने खालको त्यस्तो वचनहरू कहिले आउँछन्, त्यस्तो वचन
भन्छन् नि, अब माइतमा के पाप गरेको थिएँ, यहाँ आएर यस्तो छोराछोरी पाएर पाप देखिया छ भनेर भन्छन्।
त्यो कुरा त मन धेरै रुन्छ होला नि।
हुन्छ। अनि मैले यो राखेपछि पुलिसले यस्तो ठाउँमा नराखौँ, मैले कहाँ गएर राखौँ, राख्ने ठाउँ नपाएपछि नभएपछि कहाँ लगेर राख्ने हो भनेर उतिखेरै त उनीहरूले त थर्काउँछन् नि त एकदमसित, पुलिसहरूले त उनीहरूको ड्युटी हो। अनि त्यसरी भनेपछि मैले मेरो राख्ने ठाउँ छैन, अनि साँझ पख मलाई रुन मन लाग्यो।
ठिक छ, अब पिर चिन्ता तपाईँलाई छ, धेरै छ होइन। हामीलाई त कति धेरै पिर छ, धेरै चिन्ता छ। हामीले यो देखिसकेपछि हाम्रो पनि धेरै मन दुख्यो, मन रोयो। तपाईँ आफू त झन् आमा हो, जन्म दिने आमा हो होइन। आफ्नो बच्चा जस्तो भए पनि धेरै माया लाग्छ।
अब हेरौँ, हामीले प्रयास गर्छौँ, हामी पनि अझै भन्छौँ धेरैजनालाई जति पनि हुनुहुन्छ देश विदेशमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू सकेको सहयोग गरिदिनु होला यो बच्चाको उद्धार गर्नको लागि, यो बच्चाको उपचार गर्नको लागि। हेरौँ कति के गर्नुहुन्छ, चिन्ता नगर्नु होला, पिर नगर्नु होला है। के भन्नुहुन्छ त्यति बेला धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँको भिडियोहरू, तपाईँको बच्चाको भिडियोहरू, के भन्नुहुन्छ केही लागि?
के भन्छु र अब सहयोग पुग्यो भने सबैलाई धन्यवाद दिन्छु।
तपाईँको नाम चाहिँ पूर्णमाया कुमाल।
कुमार।
अनि यो बाबुको मम्मी तपाईँ।
हजुर।
अनि बाबुलाई खास गरी भएको के हो, कहिलेबाट राख्नु भएको यसरी यसमा चाहिँ?
गएको पुसबाट राखेको, पुस 20 गते राखेको। यो गएको होइन, अझै पहिले गएको, 2 वर्ष पुग्छ।
भनेपछि अब आउने पुसमा चाहिँ 2 वर्ष पुग्छ हो।
हजुर।
अनि यसरी बाबुले यो पिँजडाभित्र राख्नुको कारण के रहेछ, किन राख्नु भएको यसरी बाबुलाई चाहिँ?
बाबु अब म घरमा बस्न नभ्याउने, खेती किसान गर्न जान पर्ने, त्यही भएर बाबु भाग्ने अनि झरेर हिलोमा खेलिदिने, ठुलो ठुलो पानी हो ढौलाहरूमा गएर खेल्ने, अनि गाडीले हान्छ भनेर पनि अनि मकैबारी गए निस्किँदै ननिस्किने, बोलाएर नआउने, आफू फर्केर आउनु नजान्ने, त्यही भएर यसरी राखेको।
मतलब बाबु चाहिँ बिरामी छन्, के बिरामी भएको के बाबुलाई?
हजुर। बाबु जन्मिँदै बिरामी हो के, अपाङ्ग जन्मियो अनि 7 महिनापछि मुर्छाउने रोग लाग्यो, अनि त्यो उपचार गरेँ, निको भएन, अलिअलि अलिअलि तारे औषधि खुवाएर अनि खुट्टाकोमा लगेँ 1.5 वर्षमा। खुट्टाकोमा लगेर पनि अब मैले यो बाबु मुर्छाउँछ भनेर अपरेसन गरेको होइन, न म यस केही पनि हुन्न भनेर ढाँटेर गरेको अपरेसन पनि भयो, राम्रै भयो। अनि फेरि दोस्रो हुने बेलामा मुटुको समस्या देखियो, मुटुको समस्या देखेर अपरेसन भएन खुट्टाको, अनि मुटुकोमा लगेको फेरि 1-1.5 वर्ष
मुटुमा पनि समस्या देखाएको थियो, के भएको थियो मुटुमा चाहिँ?
पुवाल परेको थियो।
अनि अहिले चाहिँ सन्चो भयो।
पछि चेक गर्न ल्याउनु पर्छ भनेको पर्दैन, अब यहीँ शिविर आउँदाखेरि चेक गर्नुभएको थियो, अब आउनु पर्दैन, अनि हामी आउँदाखेरि यसो हामीले कन्ट्याक्ट गर्छौँ भनेर भन्नुभएको थियो।
कति वर्षको बाबु चाहिँ?
बाबु अब असोजले 11 वर्ष पुग्छ।
अब यो हामी असोज 11 वर्ष पुग्ने हो भनेपछि 2 महिना के अरे 2 वर्ष जति हुन लाग्यो यसरी खोरमा राखेको है।
हजुर। हजुर।
अनि बाबुलाई खास भएको के हो अब त्यो अहिले चाहिँ यसरी राख्नुपर्ने, बाबुले थाहा पाउँदैनन्, बोल्दैनन्, चेत पाउँदैनन्, के छ?
त्यही चेत नपाएर, त्यही चेत नपाउने भएर अब फर्केर आउन नजान्ने, दिमाग भए त दिमाग फर्केर आउँथ्यो होला हाम्रो चाहिँ भए त। अब यस्तो नगर भने पनि नबुझ्ने, यता नआइज भने पनि नबुझ्ने, उता जा घर भने पनि नबुझ्ने, त्यसो भएर यसरी राखेको।
भनेपछि जति बोलाए पनि कराए पनि उनले सुन्दा पनि सुन्दैनन्, त्यो थाहा पनि पाउँदैनन्,
केही गर्दैन। थाहा त पाउँछ, गाली गरे नि अलिअलि थाहा पाउँछ, रुन्छ, अनि चाहिँ बाँकी फर्केर नआउने हो कि जुन बाटो गयो त्यही बाटो सरासर गइदिने।
अनि बोल्छन् बोल्दैनन्,
बोल्दैन, आमा मात्रै भन्छ, बोल्ने त्यही हो, केही पनि भन्दैन।
आमा बाहेक अरू के भन्नुन्?
भोक लाग्यो नि भन्दैन, तिर्खा लाग्यो नि भन्दैन, निद्रा लाग्यो नि भन्दैन, अँधेरो भएदेखि रुन्छ, चिच्याइरहन्छ त्यत्तिकै गरेर आमा कि आमा मात्रै भन्छ, अरू केही बोल्दैन।
अनि बाबुलाई भोक लागेको कसरी थाहा हुने, निद्रा लागेको कसरी थाहा हुने त नि?
निद्रा लाग्यो आफै यहीँ यत्तिकै सुत्छ, निदाउँछ दिनमा, अनि रातिमा चाहिँ खाना खुवाएर कोठामा लगेर पल्टाइदिने, सुत्छ आफै।
अनि भोक लाग्यो भने
भोक लाग्यो भने केही पनि गर्दैन, आमा मात्रै भनेर बोलाउँछ। एक नाचै आमा कि आमा हो, खाना नदिँदासम्म आमा कि आमा भन्छ, अनि खाना दिएपछि बस्छ त्यत्तिकै,
अनि आमा मात्रै भन्छन्, अरू केही भन्दैनन् शब्द,
केही पनि भन्दैन।
जन्मदेखि नै त्यही हुने, त्योभन्दा अरू बोली पनि बोलेको छैन।
हजुर। बोलेको पनि कति 7 वर्ष लागेपछि बोलेको, यो आमा त्यो पनि त्यति भनेको, मुटुको अपरेसन गरेपछि मात्रै बोलेको
अनि बाबुको यो चाहिँ अलि चाहिँ के अपरेसन गर्नुपर्ने, के बिरामी भएपछि यस्तो भएर रहेछ, के रहेछ
आमा पनि। अब मुटुको अपरेसन गर्न जाँदाखेरि चेक गरेको हो के अरे, बच्चाको डक्टरलाई चेक गरेको, उहीँ मनमा गरेको के अरे मुटुको अपरेसन। अनि त्यहीँ रहेछ नि त हस्पिटल, यता र उता सबै एकै ठाउँमा। अनि बच्चाको डक्टरले मुटुको अपरेसन नगर्दै पहिला यसको दिमाग चेक गर्नु पर्यो, कान सुन्ने, आँखा देख्ने नदेख्ने सबै चेक गर्नु पर्यो भनेर चेक गराएँ। अनि त्यो दिन हुने काम भोलिपल्ट भयो। त्यो दिन त्यही दिमागै चेक गराएँ। दिमाग चेक गराएपछि मुटुको अपरेसन गरेर बाबुलाई राम्रो भयो भने ल्याउनुहोस् भनेर भन्नुभएको थियो। अब पैसा त्यत्रो लाग्ने भएपछि त मैले फेरि लाने कुरा आफूसित पैसा छैन, अनि लिएर गएँ।
भनेपछि अब अपरेसन चाहिँ के गर्नुपर्ने र? अब
टाउकाको अपरेसन गर्न पर्छ भनेर भन्नुभएको थियो। अनि पैसा नभएर मैले लैन फेरि त्यत्रो 7 लाख रुपियाँ मागेको, अनि 7 लाख रुपियाँ पैसा मैले कहाँबाट ल्याउने हो?
कति लाग्छ अरे?
अनि चाहिँ बाबुलाई मैले फेरि चेक गर्न लैन कि त्यहाँ।
अनि 7 लाख रुपियाँ लाग्छ भनेपछि तपाईँले जान सक्नु भएन।
7 लाख रुपियाँ लाउने अरे। अनि फेरि 3 महिनामा 7 लाख रुपियाँ त्यो अपरेसन गरेपछि बाबु बिउजे पनि, अनि फेरि 3 महिनापछि फेरि 7 लाख चाहियो अरे। अनि ब्याट्री हालेर बोल्ने गराउने अरे।
भनेपछि ब्याट्री हालेर बोल्न लाग्नु
दिमागमा ब्याट्री हालेर बोल्ने लाउने अरे। त्यो ब्याट्री हुने हो कि नहुने हो, फेरि बोल्ने हो कि बोल्ने होइन फेरि। अनि त्यो 3 महिनामा त 7 लाख रुपियाँ मैले कहाँबाट निकाल्ने त?
मतलब प्रत्येक 3 महिनामा 7 लाख भन्यो कि अझ एक दुई पटक मात्रै?
अब यो ब्याट्री सकेपछि त यो बोल्न छोड्छ, बोल्न छोडेपछि फेरि चाहियो नि त, त्यस्तो भनेको।
भनेपछि तपाईँको घरमा चाहिँ अलिक को को हुनुहुन्छ? अलिक वल्लो वर आउनुहोस् ल।
घरमा त अब यही जुम्ले बाबु हो, अब देवर देउरानी छुट्टिएको हो, म पनि छुट्टै हो।
भनेपछि तपाईँको बच्चा बच्ची भनेको ए बाबु, दुईवटा बाबु, दुईवटा बाबु जुम्लाको त्यो पनि।
यही दुईटा मात्रै हो, सासु हुनुहुन्छ। जुम्ले मात्रै हो, अरू कोही पनि छैन।
अनि अर्को बाबुको चाहिँ के छ अवस्था?
बाबुको राम्रै छ, त्यसको त सबै केही पनि हुँदैन त्यसलाई त।
बाबु चाहिँ हाँस्नु बोल्ने सबै राम्रै छन्, त्यो बाबु मात्रै त्यस्तै हो।
सबै बोल्छ। बाबु मात्रै।
यिनी कान्छो कि जेठो?
यो जेठो।
जेठो हुन्।
हजुर
अनि त्यो भनेपछि अब लगानी के अरे उपचार खर्च जुटाउन नसकेर नभएर चाहिँ तपाईँहरू चाहिँ लगाउनु नसकेको अहिले।
हजुर। खुट्टाको चाहिँ लान्थेँ, खुट्टाकोमा पनि अब बिचबिचमा पैसा हुन्न नि त, बिचबिचमा पैसा बोलाएको बेलामा पैसा नभएर नलगेको।
अनि यत्रो थुन्दाखेरि यसरी राख्दाखेरि कराउने, रोने, चिच्याउने,
केही गर्दैन, आनन्दै बस्छ यत्तिकै, जसरी अहिले बस्यो त्यसरी नै बस्छ।
नयाँ मान्छे देखेपछि, कोही मान्छे देखेपछि कस्तो गर्छ?
आमा मात्रै भन्छ, बोलाउँछ, बोलाउनु त ऊ यत्तिकै बोल्ने नै, अरू केही पनि बोल्दैन।
त्योभन्दा अरू बोल्नु छोप्ने हो यो, लौ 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 त लौ
टाउकै ठटाउँछ, यसरी टाउको ठटाउँछ, बोल्नु
भनेपछि यिनले बोलाएको हल्लाएको यस्तो गरेको केही पनि थाहा पाउँदैनन्।
केही पनि थाहा पाउँदैन।
उनको मनले आफै देखे, आफै बोले, सुने।
देख्यो उसले के के मागे हा, ऊ त आफ्नै सुरा मात्रै हो कि केही पनि उस गर्दैन।
अनि खाना चाहिँ कसरी खान्छन् कि खुवाइदिनुपर्छ?
खान्छ आफैले, खाएको भात खाएको हेर्नुहुन्छ, मोबाइलमा छ,
भात चाहिँ खान्छन्, पानी पनि खान्छन्।
खान्छ, पानी पनि खान्छ। अहिले गिलास सधैँको खायो।
अनि दिसा पिसाब लाग्यो भने
दिसा पिसाब लायो भने अब कहिले आफै त्यत्तिकै गर्छ, कहिले चाहिँ हात हाल्छ, चाका दुईवटा औँला हाल्छ अनि निकाल्छ, र बेसरी हातले यसरी गरेर मुछ्छ, अनि यसरी गरेर खेलाएर बस्छ, अनि अनुहारमा लतपत्याउँछ।
दिसा पिसाब खेला हुन्छन्,
डल्ला डल्ला भयो भने आफैले खान्छ।
दिसा पनि खान्छन्।
खान्छ।
भनेपछि केही पनि थाहा पाउँदैनन् है, त्यसो भने चेतै रहन्छ।
हो, कपडा चेत्नु लगाइदियो, यो कपडा पनि चेत्छ क्या, दाँताले टोकेर चेत्ने
अनि यहाँबाट निस्केर आफै निस्केर जान्छ जाने कहिले।
जान्छ, हराउँछ कहिले कहिले। हराउनु भन्दा पनि यहाँ धारा छ, यो धारामा बाल्टीहरूमा यसैको दिसा पिसाब सफा गर्नलाई थापेको पानी हुन्छ, त्यो पानी सबै छित्राइदिन्छ यसले खेलाएर। हिलोमा त्यो पानी बाल्टीको पानी भ्याइयो भने अनि त्यही उता फोहोरोमा गएर खेल्छ, सबै बङ्गुरको बच्चा चाहिँ खेल्छ।
त्यही त अब यसरी हेर्नु त आफ्नै छोरालाई अनि यसरी राख्नुपर्ने बाध्यता परिस्थिति आउँदाखेरि मन त धेरै दुख्छ होला।
रहर त कहाँ छ र, अब बाध्यताले परेर राखेको के अरे। अब जो जसले जेसुकै भने पनि आफ्नो बच्चा हो, अब कुखुरालाई चाहिँ थुन्न त मन छैन, अब उसको दिमागै त्यस्तै छ त के आराम त मैले पनि, अब सुरक्षित त गरेर राख्न पर्यो।
के भन्छन् बाटो हिँड्ने मान्छेहरूले, के भन्छन् देखेपछि?
अब यता छिमेकीहरूले त अब बाबुलाई राम्रोसित सुरक्षित गरेर राखेको रहेछ भन्नुहुन्छ, अनि चाहिँ पुलिसले आएर यसरी पिँजडा पन्छीलाई चाहिँ थुनेर राखेको भन्नुहुन्छ, यस्तो ठाउँमा नराख्नुहोस् भन्नुहुन्छ, अरू केही भन्नुहुन्न।
के लाग्छ त्यो बेलामा यसरी थुन्दै राख्दाखेरि दुनियाँ देखिरहँदाखेरि?
त्यो बेलामा के हुन्छ र रुन मन लाग्छ, अब मैले नि रहरले राखेको त होइन भनिदिन्छु मैले पनि। गाडीले कुद्छ, अब बसेर कुरेर बस्न नि खान आउँदैन मलाई, त्यो बेलामा दुःख लाग्छ कि।
भनेपछि कुन चाहिँ पाप गरेछ यस्तो है, के गरेछ आफ्नै छोरालाई, आफ्नै जन्म दिएको बच्चालाई यसरी पशु जस्तै चराचुरुङ्गी जस्तो पिँजरामा राख्दाको पीडा है, त्यो पनि सन्तान दुईवटा, एउटा चाहिँ यस्तो अवस्था छ।
कहिले लाग्छ होला यस्तो छोरो के भएको होला, किन यस्तो भएको होला कुरा। ल त्यो त हामी पनि धेरै दुखी भयो तपाईँको यो छोराको अवस्था देखेर। मान्छेलाई छोरालाई होइन यसरी पिँजडामा राख्दा मन त सबैको रुन्छ, हामीलाई देख्ने मान्छे त कति रुन्छ होइन। भनेपछि तपाईँ आफ्नै आमालाई चाहिँ कति दुख्थ्यो होला, कति मन रुन्छ होला होइन। बिचरा बोल्दा पनि बोल्दैन, केही पनि थाहा पाउँदैनन्, चलाए पनि केही थाहा पाउँदैनन्, यस्तो बेचोक अवस्था छ। अब मन त छ होला छोरोलाई उपचार गरेर सन्चो लगाएर छोरो बोलेको सुन्न पाउने होइन, हेरेको देख्न पाउने मन त छ होला। आर्थिक अवस्थाले गर्दा पनि त्यो अवस्था सकिएको छैन है। नरहनु ल, नरहनु है। अन्त दुःख त धेरै छ, धेरै रुन मन लाग्छ। अब हेरौँ, हामी पनि आग्रह गर्न चाहन्छौँ, सबैजनालाई बिन्ती गर्न चाहन्छौँ, तपाईँहरूको सानोतिनो सहयोगले भोलि बिहान छोराको यो बाबुको भविष्य राम्रो बन्छ भने कन्जुसाइ नगरिकन जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। धेरै ठाउँमा धेरैजनालाई सहयोग गरेर धेरैजनाको उद्धार पनि भइरहेको छ होइन। अब यो बाबुको पनि सबैले उद्धार गर्न पाए हुन्थ्यो भन्ने हामी मनसायले चाहिँ यति बेला बाबुलाई भेट्नको लागि, बाबुको मम्मीले भेट्नको लागि यति बेला घरसम्म आएका छौँ। हामीले जब यो बाबुको फोटो देख्यौँ सामाजिक सञ्जालमा, धेरै मन खायो। यसरी एउटा पिँजडाभित्र जङ्गली जनावर राखे जस्तो गरेर होइन, भनौँ जनावरै भनौँ न एउटा हिसाबले जनावर थुनेर राखे जस्तो गरेर छोरालाई थुन्दाखेरि कति मन रुन्छ होला। पक्कै पनि बाध्यता धेरै छ है, नरुनु। अनि बाबुलाई यो बसिराख्दाखेरि पिरो छ होला, दुःख छ होला, त्यति कुराहरू अनुभवहरू कति केही हुन्छ।
बिजाए नि जे जे गरे पनि मैले ओछ्याइदिन्छु, यसले राख्दैन यहाँ केही पनि। फर्म ल्याएर किनेर पनि राखेँ, ऊ यस्तो च्यादरहरू पनि सबै किनेर राखेँ, कहिले नि बस्दैन, एकैछिनपछि ओछ्याइदिएपछि फालिदिइहाल्छ।
ए त्यो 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 फर्म चाहिँ त्यो बाबुले ओछ्याउनु लागेको हो
हजुर, त्यो धोएर राखेको मैले।
भनेपछि बाबुले त्यो राख्दै पनि फालिजान्छन्।
फाल्छ, कपडा जसरी फाल्छ त्यसरी नै सबै फालिदिन्छ।
सानो सानो भर्खरको 4-5 वर्षको उमेरमा त अलिक सजिलो भयो होला, त्यसपछि जति ठुलो हुँदै गयो उति तपाईँलाई।
त्यो बेलामा त 5 वर्षसम्म त अब जन्म दिने आमाले छोरछोरी जन्माउने हो, हुर्क्याउने हो। अनि यो त 6 वर्ष पछि त बच्चा त हुँदैन, स्कुल पढ्ने उमेरको हो। त्यही भएर अब यो यस्तै हो भनेर मैले यसरी राखेको। अब यसको जिन्दगी यत्तिकै जति जति बस्छ मसितै बस्छ। अब
अनि उनको भाइले चाहिँ कति पर्छ
भाइले 6 कक्षामा पढ्छ बोर्डिङको, यही सरकारी बोर्डिङमा। अब व्यक्तिगतै त सक्दिनँ पढाउनु।
के भन्छ त आफन्तहरूले, गाउँका मान्छेले कतै सहयोग उठा, सहयोग जुटा गर भन्ने खालको कुराहरू
अब मैले नै अब कहाँ गएर उठाउने हो र? अब वडाबाट सिफारिस बनाएर मुटुको अपरेसन गर्न लगेँ, अनि बाठी भएर यस्तो यस्तो गरी दुलाको कमाइ हुँदा पनि भनेर भन्छन् समाजले, के भन्छन् कमाइ हुँदा हुँदै। अब भएको र नभएको त आफूलाई समस्या आफूलाई नै छ नि त। दुलाको नि विदेश कमाउनु गएको भनेर विदेश विदेश भनेर नि हुँदैन, कसैको कमाइ हुन्छ कसैको हुँदैन। घर समस्या पनि त अब खेतबारी पनि हुनु पर्यो गरेर खान। अब सबै थोक किन्न त सबैलाई समस्या पर्छ।
के भन्नुहुन्छ त बुढालाई चाहिँ के भन्नुहुन्छ त?
अब बुढालाई त के भनिसकेछ, अब काठमाडौँबाट फोन आएछ, यसरी फोन गर्नुभएको थियो, वडा सचिव पनि आउनु भएको थियो, यसरी फल्ना ठाउँमा औषधि गर्नु लाने हामीले जुटाइदिन्छौँ भन्नुभएको, गर्ने कि नगर्ने भनेर मैले सल्लाह गरेको। अब मैले गर्ने, अब गाडी भाडा यताउता सबै गरिसकेँ, अब त्यत्तिकै बस्छ, मैले सक्दिनँ, अब जे हुने भइसक्यो मेरै अगाडि बस्छ त्यत्तिकै भनेर भन्नुभएको बुढाले।
भनेपछि श्रीमानले चाहिँ हार खाइसक्नु भएको छ।
गर्दा गर्दा थाकी भ्याएको, अब अरू छोरछोरी पनि भएन, अब भएको त्यही हो, एउटा छ के अरे, अब त्यसैको मुख हेरेर बस्ने हो, घर बनाउन पनि सकिया छैन भनेर भन्नुभएको।
ए अलिक ठुलो बाबु अलिक ठुलो हुँदै गयो भने त झन् समस्या हुँदै जान्छ होला।
समस्या हुन्छ के र, अब हिजो वडा अध्यक्ष आउनु भएको थियो, अनि कुरा चाहिँ सिफारिस बनाउनु पर्यो, बाबुलाई वर्षभरि खाना र बस्न पुर्याइदिनु पर्यो, अनि एउटा सानो घर बनाउनलाई 50,000 दिने हो भनेर कुरा गर्नुभएको थियो कि। अब त्यो पनि पाइन्छ कि पाइन्न। अब घर बनाएर राख्ने ठाउँ छ कि छैन भनेर सोध्नु भएको थियो के अरे। अब यो घर अब दुईटाको दुई दाजुभाइलाई बाँड्ने जग्गा हो, अब नमिल्दासम्म घर बनाउन पाइँदैन, बस्ने ठाउँ छैन, बनाउने ठाउँ छैन भनेर भन्थ्यो।
भनेपछि छोराको उपचार गर्दा गर्दै आफ्नो बस्ने बास समेत बनाउनु पाउनु भएको छैन।
त्यही त भयो नि, अझैसम्म केही पनि जुट्नु पाएन, यत्रो वर्ष भइसक्यो विदेश गएको।
त्यो त हामीले धेरै ठाउँमा देखाएको छौँ होइन, बाबु जस्तो बिरामी मान्छे पनि उपचार गरेको भएको देखाएको छौँ। अनि भनेपछि बाबुको चाहिँ मस्तिष्कमा चाहिँ ब्याट्री राख्नुपर्छ भन्ने खालको कुरा।
हजुर, त्यही भन्नुभएको थियो कि डक्टरलाई चेक गराएको, बच्चाको डक्टरलाई, अनि त्यही भन्नुभयो। अनि त्यति बेला पनि मैले कति मुटुको अपरेसन गर्दाखेरि पनि 1,15,000 जति पैसा लिएर गएको थिएँ।
अनि
अनि बाबुको अपरेसन त उसमै भयो, डिपोजिट 11,000 राखेको, होटलमा बस्नुपर्ने। अनि म मात्रै होइन, अब उसलाई समात्न पर्यो, ऊ त बच्चा हो के अरे, छोडेर हिँड्ने कुरो पनि भएन। अनि माइतको भाउजूलाई लिएर गएको, बिरामी कुरा खाना बस्न ओसार पसार गर्नु पर्यो, पानी ल्याउनु पर्यो, अब प्याम्पस चाहिन्छ। अब बच्चाको दिसा पिसाब गरिहाले पनि फेरि दिसा गरी भएछ,
त्यो त अब ठिक छ, हामी पनि अब त्यता तपाईँको यो दुःख देख्यौँ, यो अवस्था देख्यौँ होइन, बच्चालाई चाहिँ यसरी राख्दा पीडा। अब अहिलेसम्म हामीले सुन्न त धेरै ठाउँमा सुनेको थियौँ, देखाएको थियौँ, साङ्लोले बाँधेका देखाएको थियौँ होइन, अब त्यसरी घरमा थुनेको देखाएको थियौँ। तर यसरी सानो बच्चालाई, भर्खरको बच्चालाई चाहिँ पिँजडामा यसरी राखेको, यसरी खोर बनाएर राखेको भनेर देखाएको थियौँ होइन।
दिसा लगाइदिएलाई। बाबु खै बाबु निस्केर पठाएको
त्यो त अब के लाग्छ तपाईँलाई, अब बाबु सन्चो होला भोलि बिहान नहोला, के छ कस्तो छ के हुन्छ,
दाइलाई पानी ल्याएको यहाँ दिसा गरी निकाली भ्या। हजुर,
छोरा भोलि बिहान सन्चो लाग्ला नलाग्ला भन्ने खालको चिन्ताहरू आशहरू तपाईँलाई चाहिँ?
अब भयो नि नभए नि उपचार गर्ने मान्छे भएपछि त गर्ने हो। अब मेरो छ भने मेरै मैपट्टि आउँछ के अरे, छैन भने अब भगवान् ठाउँमै जान्छ, के गर्ने त। अब यस्तो सबै थोक मिलाएर गरिदिनु भएदेखि अब हस्पिटल गएर बस्ने जिम्मेवारी मेरो भयो, मैले हेर्छु। अब उसलाई पनि छोड्न पर्यो यहाँ, उसलाई पनि खान बस्न मिलाएर छोड्न पर्यो। एक्लै छुटेर बसेको मान्छे दिनै अरूलाई अराउन पनि त्यस्तै हो। अब पढ्ने मान्छे त्यसलाई के कति खर्च लाग्छ त्यो हिसाब गरेर राख्न पर्यो घरमा पनि।
अनि बाबु चाहिँ यहाँ योबाट निक्लेर कहिलेकाहीँ भागेका पनि छन्, कहिलेकाहीँ निक्लिन्छन्, त्यस्तो गर्छन्।
निस्किन्छ, निस्केर ऊ त जान्छ, अनि पिँढीमा गएर सबै भत्काउँछ, चुलाको खरानी सबै छित्राउँछ, अन्नहरू पिँढीमा भयो भने सबै छिचार्छ। मान्छे म भएन भने बाटो हिँड्ने मान्छेले यसको मम्मी कहाँ गएको, सबै घर भत्कायो, बाबु यताउता बाटोतिर हिँड्यो भनेर चिच्याउँदै हिँड्छन्। यहाँ खोरा ल्याएर राखिदिए पनि हुन्थ्यो, त्यसरी पनि राख्दिनन्। अब घरका अब आमा भए स्याहार्नुहुन्छ कि, आमा पनि स्कुलमा काम गर्ने, घरमा बस्नु कोही पनि नभ्याउने, घरबाटै अन्न बाली निकाल्ने नभएपछि त सबै समस्या हुन्छ नि त।
कहिले त लाग्छ होला त, मैले यस्तो सन्तान जन्मभन्दा नजन्मा भए हुन्थ्यो खालको मनमा कुरा खेल्छ होला।
हुन्छ, खेल्छ। अब पाउन पाइ भ्यायो, नहुने बरु नपाउनेले नपाए पनि हुन्छ भन्ने हुन्छ मनमा।
कहिलेकाहीँ आफन्तीहरूले, गाउँघरका कोही मान्छेहरूले कुरा काट्ने खालको, त्यो के यस्तो पायो, त्यो केही पाप गरेको थियो होला भन्ने खालको त्यस्तो वचनहरू कहिले आउँछन्, त्यस्तो आउँछन्?
भन्छन् नि, अब माइतमा के पाप गरेको थिएँ, यहाँ आएर यस्तो छोरछोरी पाएर पाप देखिया छ भनेर भन्छन्।
त्यो कुरा त मन धेरै हुन्छ होला नि।
हुन्छ। अनि मैले यो राखेपछि पुलिसले यस्तो ठाउँमा नराख, मैले कहाँ गएर राखौँ, राख्ने ठाउँ नपाएपछि नभएपछि कहाँ लगेर राख्ने हो भन्नु, उतिखेरै त उनीहरूले त थर्काउँछन् नि त एकदमसित पुलिसहरूले त, उनीहरूको ड्युटी हो। अनि त्यसरी भनेपछि मैले मेरो राख्ने ठाउँ छैन, अनि साँझ पख मलाई रुन मन लाग्यो।
ठिक छ, अब पिर चिन्ता तपाईँलाई छ, धेरै छ होइन, हामीलाई त कति धेरै पिर छ, धेरै चिन्ता छ। हामीले यो देखिसकेपछि हाम्रो पनि धेरै मन दुख्यो, मन रोयो। तपाईँ आफू त झन् आमा हो, जन्म दिने आमा हो होइन, आफ्नो बच्चा जस्तो भए पनि धेरै माया लाग्छ। अब हेरौँ, हामीले प्रयास गर्छौँ, हामी पनि अझै पनि भन्छौँ धेरैजनालाई, जति पनि हुनुहुन्छ देश विदेशमा नेपाली दाजुभाइहरू दिदीबहिनीहरू, सकेको सहयोग गरिदिनु होला यो बच्चाको उद्धार गर्नको लागि, यो बच्चाको उपचार गर्नको लागि। हेरौँ कति के गर्नुहुन्छ, चिन्ता नगर्नु होला, पिर नगर्नु होला है। के भन्नुहुन्छ तिमीलाई? धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँको भिडियोहरू, तपाईँको बच्चाको भिडियोहरू, के भन्नुहुन्छ केही लागि?
के भन्छु र, अब सहयोग पुग्यो भने सबैलाई धन्यवाद दिन्छु। अब मेरो बुढाले नि अलिअलि नपुगेको थै थप अब मलाई नि यसरी पठाएको छु भन्नुहुन्छ, दिनुहुन्छ। अहिलेसम्म यत्रो खर्च भइरहेको, तर हिसाब किताब त लेखेर त कसैले राख्छ र, आफ्नो दुलाको कमाइ हो। अब सहयोग पुग्यो भने धन्यवाद दिन्छु सबैलाई।
हुन्छ, पिर नगर्नु होला है। अब बच्चा अवस्था यस्तै छ। जति ठुलो हुँदै गयो झन् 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 धेरै पीडा दुःख पनि हुन्छ होला, स्याहार सुसार गर्न पनि समस्या हुन्छ होला होइन। खाना चाहिँ कति बेला कति बेला दिनुहुन्छ?
खाना बिहान 8 बजे 9 बजे, बिहानको त टाइम हुँदैन, दिउँसो चाहिँ 1 बजे दिने हो खानालाई।
त्यसरी लिएर खाना लिएर राखिदिँदाखेरि त कहिलेकाहीँ मनमा खेल्छ होला यो, कहिलेकाहीँ जङ्गलबाट ल्याएको जनावरलाई थुनेर चारो हालिदिएको जस्तो छ पनि कहिलेकाहीँ त्यस्तो फिल पनि हुन्छ, कहिलेकाहीँ लाग्छ होला क्या है।
जङ्गलबाट ल्याएको के भन्ने हो र, अब हामीले बङ्गुर पालिन्छ, अब खोना खाना दिइन्छ, अब त्यसरी नै त यसलाई दिने हो नि त। अनि त्यही अनुभव हुन्छ यसलाई।
त्यसमा पनि अझ बङ्गुरलाई त छोड्छौँ बेला बेलामा हामीले,
छोड्छौँ त्यही, अचेल त छोड्न पाउँदैन, पहिला पहिला त पाइन्थ्यो, अब त्यही हुन्छ। अहिले थुनेरै पाल्छन् नि त धेरै जसो सबैले, फर्महरू हुन्छ। अब मैले पनि त बङ्गुर पाले जस्तै भयो नि त आफ्नो छोरालाई, खाना दिन्छु।
भनेपछि बङ्गुरो छोडे पनि उता अझ घर सम्झेर आउँछ साँझ, कहिले काहीँ आउँथ्यो पहिला पहिला होइन, अहिले नछोडे पनि त्यो समयमा छोड्ने समयमा चाहिँ बाहिर चर्न गयो भने खेल्न गयो भने साँझ त खोर सम्झेर आउँथ्यो,
हजुर हजुर, आउँथ्यो, यो त आउँदैन, यो मान्छे आउँदैन।
त्यो जनावर चाहिँ बरु आउँथ्यो, बाबु चाहिँ आउँदैन।
आउँछ, फर्काएर हुर्रेर जान्छ, ए बाबु बाबु लाठी पर्ख, यता फर्केर नि हेर्दैन क्या, भुइँमा थचक्कै बस्छ, त्यहाँबाट भुइँमा थचक्क बस्छ, त्यहाँबाट खेलिरहन्छ, जे धिलोमा खेलेको खेलै खेलेको खेलै गर्छ, थाहै पाउँदैन।
नाम चाहिँ के राखिदिनु भएको छ बाबु?
पवन।
पवन हो।
मैले चाहिँ बोलेन भनेर लाठी भनेर बोलाउँछु कि,
अनि कहिलेकाहीँ बोल्छन्, बोलाउँदाखेरि कहिलेकाहीँ बोल्छन् कि बोल्दैनन्?
बोल्दैन, केही पनि गर्दैन क्या। पवन भन्यो भने त्यत्तिकै हेर्ने मात्रै हो।
हेर्ने मात्रै हो। ल हुन्छ, अब फेरि नगर्नु है, हामी पनि भिडियोमा अब हेरौँ कति सहयोग गर्छ के गर्छ, हामी आग्रह गर्छौँ, अझ पनि सहयोगको अपेक्षामा छौँ। बाबुले चाहिँ अहिले दिशा गरे है,
हजुर, दिशा गरेर पानी दिएको।
त्यो पानी खेलाएको
हजुर, गरेको भन्दा आफै निकालिहालेको हो कि, कति बेला भात हाल्यो।
नि।